नमस्कार सबैजनालाई। आज चाहिँ म बुद्धशान्ति 6 स्थित जलसिंहदेवी थान स्थानमा उपस्थित भएको छु। यहाँ चाहिँ आउँदै गरेको मङ्सिर 3 गतेको अवसरमा सबैजना बुद्ध शान्तिवासीहरू उपस्थित भएर एउटा सदबीज छर्ने, बालाचतुर्दशीको अवसर पारेर सदबीज छर्ने एउटा उत्सवलाई चाहिँ सम्पन्न गरौँ भनेर यसै बुद्धशान्ति 6 निवासी एकजना 89 वर्षीय हजुरबा हर्कबहादुर दर्जीले अस्ति भर्खरै सम्पूर्ण बुद्ध शान्तिवासीलाई आह्वान गरेर एउटा हामीले छोटो भिडियो सामाजिक सञ्जाल मार्फत हामीले प्रसारण गरेका थियौँ र त्यो भिडियोलाई धेरैजनाले बढीभन्दा बढी सेयर गरेर समस्त बुद्ध शान्तिवासी माझ पुर्याउन पनि सहयोग गर्नुभयो। र यसमा चाहिँ हिजो कार्तिक 30 गते चाहिँ यसै स्थानमा यो एउटा जलकन्या देवी संरक्षण समिति छ, त्यसले चाहिँ उपस्थित भएर यो सिमसारे जलसिंह देवीलाई चाहिँ सरसफाइ गर्ने, तोरण टाङ्ने काम हजुरबाकै अगुवाईमा सम्पन्न भइसकेको छ। र अब यो मङ्सिर 3 गते चाहिँ यहाँ सम्पूर्ण धर्मप्रेमी भक्तजनहरू उपस्थित भएर यो पर्वलाई भव्यताका साथ सफल पारौँ भन्ने जुन हजुरबाको एउटा अभियान छ, यसलाई सफल पार्नका लागि एउटा यो स्थानलाई पनि देखाएर एउटा सानो भिडियो बनाएर प्रसारण गरौँ भनेर हजुरबाले नै आग्रह गर्नुभए अनुसार हामी एउटा छोटो भिडियो तयार गर्दैछौँ र हजुरबा पनि अहिले हामीसँगै हुनुहुन्छ। हजुरबा, म यसै जलकन्या देवीको पावन भूमिबाट म यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार सर। अब मेरो भन्नु चाहिँ के हो भनेदेखि अघिदेखि यो 2023 सालमा आएर म यस ठाउँमा बसोबासो गरेको हुँ।
हजुर।
यी देवी यी हुनुहुन्थ्यो, सबैले मान्थे।
हजुर। हजुर।
यो वैशाखी चण्डी पूर्णिमाको छेक पारेर यहाँ पूजाआजा गर्ने गरेको थियो, गर्थ्यौँ हामी सबै भेला भएर।
हजुर। हजुर। हजुर।
तल तलदेखि अब यो गढी गाउँ पुछारदेखिका मान्छे भेला भएर गर्थे।
हजुर।
अनि त्यसो हुँदाहुँदै त्यही गर्दै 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 लाँदा अब धेरै के कुरा गरिरहने र यहाँसम्म आइपुग्यो। अहिले चाहिँ यो देवीथानमा एउटा शिवलिङ्ग पनि उत्पत्ति गरेका छौँ हामीहरूले।
हजुर।
त्यसो हुँदाहुँदै शिवलिङ्ग उत्पत्ति गरेपछि शिवलयको पनि नाम आउँछ भनेर हामीहरूले यो सदबीज छर्ने यही 3 गते बुधबारका दिन यो अथवा भनौँ यही हामीहरूले सम्झना गरिराखेका छ र सबै भेला भएर भव्यका साथ मनाउन सकिन्छ कि भन्ने मलाई ठुलो आशा छ र विनम्र अनुरोध पनि गर्दछु।
हजुर। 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 अनि हजुरबाले अस्ति भर्खरै हाम्रो छठ पर्व पनि गयो, त्यस छठ पर्वको अवसर पारेर यहाँले यस देवीस्थानमा उपस्थित भएर सबैलाई दीप प्रज्वलन गर्ने कार्यक्रम पनि सम्पन्न गर्नुभयो। आफै यो 89 वर्षको उमेरमा चाहिँ घर घर डुलेर सबै यस स्थानका बासिन्दाहरूलाई बोलाएर एउटा दीप प्रज्वलन पनि गर्नुभयो। त्यो के उद्देश्य राखेर गर्नुभयो हजुरबा?
होइन, यो गर्नुपर्ने रहेछ भन्ने याद यतिखेर मात्रै भएकाले गर्दा हुँदै अब यो आफ्ना छिमेकका देवी देवता मान्नुपर्छ भन्ने पनि हामीहरूलाई एउटा उद्देश्य हो। त्यसो हुँदाहुँदै मलाई कस्तो लाग्यो भनेर भन्नुहुन्छ भने अघि आदिवासी जातले मात्रै मान्ने भन्थे, तर आदिवासी जातका मात्रै देवता होइनन्, हामी सर्वजनकै देवदेवता हुन् भन्ने मलाई लागेर यहाँ पनि यस्तो गरौँ न, यो छठौँ पर्व मनाउँ भन्ने विचारले सबै साथीभाइलाई निमन्त्रणा जस्तो आफै घुमेर गरेर मैले यो काम गराएको।
हजुर। ल, धेरै खुसी लाग्यो हजुरबा, यहाँले यो 89 वर्षको उमेरमा पनि यस्ता खालका सशक्त अभियानहरू गरेर यो समाजमा भएका यस्ता ऐतिहासिक क्षेत्रहरूको एउटा संरक्षण गर्ने, यसलाई सम्वर्धन गर्ने र केही भावी पुस्ताहरूलाई पनि सिकाउने जुन योगदान गरिरहनु भएको छ, यो यहाँको योगदान साँच्चै भन्ने हो भने अत्यन्त महान छ। र यो स्थान चाहिँ आदरणीय महानुभावहरू, यो चाहिँ अहिले हामी फेरेगौँडा जाने बाटो, यो चाहिँ देउरालीबाट अलिकति 500 मिटर मासतिर आए पछाडि तपाईँहरू यसो पश्चिम आउँदा यो तेर्सो बाटो, यो चाहिँ फेरेगौँडा पुग्छ र यो फेरेगौँडा नै जाने बाटोमै चाहिँ बाट लगभग तपाईँको 100 फिट जति टाढामा चाहिँ यो हाम्रो सिमसारे जलकन्या देवी स्थान छ। यो भिडियोमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ। अब हामी यहाँहरूलाई चाहिँ त्यसै स्थानमा लिएर गएर त्यहाँ भएका तयारीहरू हजुरबाकै नेतृत्वमा र यो सिमसारे जलसिंहदेवी संरक्षण समिति र हजुरबाकै अगुवाईमा यसको सरसफाइ गर्ने काम समाप्त भइसकेको छ। र अब चाहिँ के मात्रै बाँकी रह्यो भने सम्पूर्ण धर्मप्रेमी महानुभावहरू उपस्थित भएर सदबीज छर्ने काम चाहिँ बाँकी छ।
भोलि बिहानको पनि हालौँ है। भोलि बिहान
र भोलि बिहान चाहिँ हजुर
मङ्गलबार परेकाले गर्दा हुँदै यसो धुपबाती गरौँ न मङ्गलबार बिहान भन्ने पनि छ भनिदिनु नि।
हजुर मङ्गलबार बिहान हजुरबा भन्दै हुनुहुन्छ। यसमा भोलि बिहान चाहिँ मङ्गलबार पनि परेको र देवीलाई विशेष पूजा गर्ने बार पनि हो मङ्गलबार।
हो
त्यस कारणले गर्दाखेरि चाहिँ यसको भोलि चाहिँ यसो धुपबाती गर्नलाई पनि उपस्थित हौँ भन्ने हजुरबाको एउटा चाहना पनि छ र सम्भव भएसम्म र मिलेसम्म यहाँहरू उपस्थित भएर त्यो कार्य पनि गरिदिनु हुनेछ भन्ने आशा पनि राखेको छु। र यो चाहिँ हाम्रो विशेष गरेर यो चण्डी पूर्णिमा, वैशाखी पूर्णिमाको अवसर पारेर यहाँ पूजा हुन्छ यो देवी स्थानमा। र यो धेरै अगाडिदेखि, अघि नै हजुरबाले भनिसक्नुभयो, 23 सालमा हजुरबा बसाइँ सरेर आउँदा पनि यहाँ पूजा हुन्थ्यो वैशाखी पूर्णिमा। र त्यो वैशाखी पूर्णिमामा भ्याइएन भने त्यसैको पञ्चमीमा, होइन हजुरबा, त्यसैको पञ्चमीमा पारेर यहाँ पूजा हुन्छ।
हो हो हो।
र अब हजुरहरूलाई हामी त्यसै स्थानमा, देवी स्थानमै लिएर जाँदैछौँ। अब चाहिँ हामी सिमसारे जलकन्या देवी स्थानमै आइपुगेका छौँ र यो चाहिँ हाम्रो सदबीज छर्ने स्थान पनि हो र यसको बारेमा संक्षिप्त हजुरबाले नै वर्णन गर्दै हुनुहुन्छ।
धन्यवाद सर। अब यहाँ चाहिँ भनेको कुरा देवी थानमा यो शिवलिङ्ग उत्पत्ति बनाएर सधैँ छर्ने सधैँ छर्ने काम गरौँ भन्ने विचारले गर्दा यसरी गरियो। कतिपयले अलिकति ए देवी थानमा होइन सधैँ छर्ने, शिवलयमा छर्नुपर्छ भन्दा हुँदै देवी भए ठाउँमा शिव पनि हुन्छन्, शिव भए ठाउँमा देवी पनि हुन्छन्। अब त्यसो भएकाले गर्दा हुँदै यहाँ शिवलिङ्गको उत्पत्ति गरेको छ। यही आधारमा सबै भक्तजनहरू उपस्थित भएर यो शतबीज छरेर यी भगवान् देवीको, जलसिंह देवीको भक्ति भावना गरौँ भन्ने यही सम्झना गरेर म सबैलाई विनम्र अनुरोध गर्दैछु।
अब यतापट्टि पछाडि चाहिँ के हो हजुरबा, यो हाम्रो यसको बारेमा पनि थोरै वर्णन गरिदिनु न। यहाँ पछाडिपट्टि देवी स्थानमा यहाँ के यो के निर्माण गर्नुभयो आज दिउँसो यो?
यो
यतै फर्किदिनु हजुरबा, क्यामेरातिरै फर्केर भनिदिनु न।
यहाँ भन्नुभयो यो अब देवीका स्थानमा मैले एउटा हुन त त्रिशूल शिवजीलाई भन्छन्, तर देवी थानमा पनि त्रिशूल चढाउने गरेकाले गर्दा एउटा त्रिशूल अनि यो जुवार भनेर फलामको जुवार बनाएर ल्याएर पनि राखेको छ।
हजुर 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 हजुर
अनि यहाँ यसो मसिना घन्टीहरू पनि झन्नाएका छन्। अनि त्यसो भएकाले गर्दा हुँदै अब त्रिशूल शिवजीले पनि बोक्नु भएको कुरो हो। अब यहाँ जलसिंह देवीको स्थान भनेर हामीहरूले अघिदेखि मानामान्ति गरी ल्याएको हो, तर पुर्खाहरूको केही सचेत चेतना नभएकाले हो कि क्या हो, देवीको देवी थानमा अलिक सुरक्षित थिएन।
हजुर
त्यसो हुँदाहुँदी जानी नजानी मैले नै यो यति घेराबाराको काम गराइरहेको थिएँ पहिले।
हजुर
अहिले अब त्यसैलाई सदर गरेर राम्रो बनाएर अब यहाँ देवीको पनि यत्रो हामीहरूले भक्ति भावनामा मन दिएको छ भने यहाँ सधैँ छर्ने ठाउँ पनि बनाउन भनेर मैले सबै भक्तजनहरूमा कल्याणकारी देवी, शक्तिवन्ती देवी, उनकै शरणमा छौँ हामी सबै भनेर यो यही धारणाले गर्दा हुँदै मैले यो काम गरेको।
हजुर हुन्छ हजुरबा। अब यहाँकै अगुवाईमा यो 89 वर्षको उमेरमा यो देवीस्थानलाई यति सफा बनाउनु भएको छ र यो एक खालको तयारी पुरा गर्नुभएको छ। म यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब यहाँको यो अभियान सफल होस् भन्ने चाहना राख्दै आजका लागि बिदा हुन्छु।
धन्यवाद सर।
धन्यवाद।